Merry Christmas. Christmas चाहिँ कसको लागि भन्नुहोस् त? कसको लागि हो क्रिसमस? खालि क्रिस्चियनहरूको लागि मात्रै हो? होइन। Christmas is for everyone, सबैको लागि हो। हो कि होइन? किनभने परमेश्वरले उहाँको एकमात्र पुत्रलाई यो संसारको लागि पठाउनु भयो, ताकि पुत्रद्वारा यो संसार चाहिँ नाश नहोस् तर अनन्त जीवन पाओस् भनेर परमेश्वरले आफ्नो पुत्रलाई 2000 साल अघि यो संसारमा पठाउनु भयो। अनि जसले पुत्रलाई आफ्नो बनायो अथवा आफ्नो बनाउनु भयो, उनीहरूले क्रिसमसको अनुभव लिइरहेको छ। Christmas experience is for those who have Jesus in their life. But Christmas is for everyone, not only for Christian. This evening I would like to start this message with a question. What is Christmas for you? आजको सन्देश यो बेलुकी तपाईहरूलाई म लिएर आउँदैछु। त्यो सन्देश एउटा प्रश्नद्वारा सुरु हुँदैछ। त्यो प्रश्न चाहिँ के हो भन्दाखेरि, क्रिसमस के हो तपाईँको लागि, अथवा संसारको लागि के हो, अनि परमेश्वरको लागि के हो भन्ने कुरालाई हामी हेर्नेछौँ। धेरैचोटि क्रिसमस भन्ने बित्तिकै तपाईँको सोच विचारमा के आउँछ भन्दाखेरि Christmas tree, Santa Claus, cake, तारा है, मिठाई, राम्रो राम्रो लुगाहरू, हो कि होइन भन्नुहोस् है। आज संसारले क्रिसमस भन्ने बित्तिकै क्रिसमसलाई कुन नजरले हेर्छ भन्दाखेरि प्रायः जस्तो मौज मजा, संसारको लागि चाहिँ मौज मजा हो है। लुगाफाटा, व्यापारको बिजनेस, व्यापारको एउटा समय, specially during the Christmas season, all the business people are very very happy because they make good money out of it. तिनीहरूले धेरै पैसा बनाउँछ, धेरै पैसा कमाउँछ। अमेरिकातिर जानुभयो भने तपाईँले there are many people who don't celebrate Christmas, they don't use the word Christmas. अनि क्रिसमस भन्ने शब्द उनीहरूको लागि धेरै बाधाको कारण भएको छ। अनि उनीहरूले एक दुस्रालाई मेरी क्रिसमस भन्नुको सट्टामा they use the word happy holidays भन्छ। ह्याप्पी हलिडेज भनेर एक दुस्रालाई आदान प्रदान गर्ने कुरा गर्छ। आज यहाँ हाम्रो इन्डियामा, भारत देशमा मात्र होइन, एसियन कन्ट्रीमा नै यस्ता कुराहरू चलिरहेको छ। क्रिसमस के आज 25 तारिकै हो भनेर धेरैले प्रश्न गर्छ। अनि 25 तारिक हो या होइन, तर संसारले मान्दै आएको छ। हुनु त बर्थडे सेलिब्रेसन कहिलेदेखि सुरु गर्यो भन्दाखेरि रोमन एम्पायरको एकजना प्रमुख व्यक्ति जसले प्रभुलाई पायो 4th सेन्चुरीको टाइममा, उसको नाम कन्स्ट्यान्टिन भन्छ। धेरै पावरफुल मान्छे जसले प्रभुलाई पायो, प्रभुलाई चिन्यो, त्यो व्यक्तिले सुरु गरेको हो यो येशूको बर्थडे मनाउनु पर्छ भनेर। त्यहाँदेखि मान्छेले बर्थडे सेलिब्रेसन गर्नु थाल्यो। तर 25 डिसेम्बर हो या होइन, म पनि ठोकेर भन्नु सक्दिनँ 25 डिसेम्बर येशू जन्मिनु भएको हो भनेर। तर संसारले मेजोरिटीमा मान्दै आएको कारणले गर्दा हामी इसाईहरू सबैजनाले त्यो कुरालाई सहमति जनाएको मात्रै हो। येशू कहिले जन्मियो भन्ने कुरा यहाँनिर बताएको छैन, तर येशू जन्मिँदाखेरि कस्तो समय थियो भन्ने कुरालाई बताएको छ र तर तारिक त्यहाँ तोकेको छैन, किनभने त्यो समयको क्यालेन्डर अहिलेको मिल्दैन। हामी त्यो डेट सम्बन्धी हामी एउटा ठुलो मुद्दा नबनाऊ, तर हामीले येशू जन्मिनु भएको हो भन्ने कुरालाई चाहिँ विश्वास गर्नै पर्छ, किनभने उहाँले परमेश्वरले आफ्नो पुत्रलाई यो संसारको लागि पठाउनु भएकै हो।
मेरो बारेमा भन्नुपर्दा मेरो बर्थडे मलाई थाहा छैन, मेरो बाबुआमालाई पनि थाहा छैन, किनभने they were illiterate, उहाँहरू पढ्नु भएको थिएन। म बस्तीमा हुर्केको छोरो हो। अनि कोही बेला गयो भने भदौमा जन्मेको भन्छ, कोही बेला गयो भने असोजमा जन्मेको भन्छ। अब भदौ असोज हेर्नु थाल्यो भने डेटहरू तलमाथि हुन्छ, थाहा छैन कहिले जन्मेको। कोही बेला 70 सालमा जन्मेको भन्छ, कोही बेला 69 सालमा जन्मेको भन्छ। तर मेरो स्कुलमा जे लेखेको छ बर्थ सर्टिफिकेट, के अरे डेट अफ बर्थ, त्यो कुरालाई म मान्दै आएको छु। अनि मेरो लागि कोही बेला मण्डलीहरूले केक काटिदिन्छ माया गरेर, मेरो श्रीमतीले पनि त्यही दिन केक काटिदिन्छ, अनि म रिसाउँदिनँ है, अनि म खुसी हुन्छु अनि प्रभुलाई धन्यवाद दिन्छु। प्रभुले मलाई यो संसारमा उहाँले आफ्नो एउटा उद्देश्य बनाइकन यो संसारमा मलाई ल्याउनु भएको, म धन्यवादी नै छु। भनेदेखि तपाईँ र मलाई सृष्टि गर्नुहुने परमेश्वर रिसाउनुहुन्छ जस्तो लाग्छ? उहाँको बर्थडे गलत दिनमा मनायो भने रिसाउनु हुने भए त माथिबाट आगो खसालेर हामी भस्म भइसक्ने थियो, त्यतिखेर खरानी भइसक्ने थियो। तर मान्छेले बहस गर्ने एउटा सब्जेक्ट पाउँदैन, अनि यो क्रिसमस सम्बन्धी धेरै ठुल्ठुलो मुद्दाहरू बनाएर एका दुस्रालाई आक्रमण गरिरहेको छ। तर त्यो परमेश्वरको इच्छा होइन। हामीले एका दुस्रालाई माया, वास्ता, प्रेम देखाउनुपर्छ। संसारको लागि मौज मजा गर्ने, पिउने, खाने समय, व्यापारको समय, केक, मिठाई, लुगाफाटा बिक्री गर्ने, छुट्टी, यो सबै संसारको लागि क्रिसमस उनीहरूले यो प्रकारले बुझेको छ। क्रिसमस भन्ने बित्तिकै संसारले त्यो अर्थमा हेर्छ। तर तपाईँ र मेरो लागि क्रिसमस के हो? मैले अघि भनिहालेँ, Christmas is for everyone, सबैको लागि क्रिसमस हो, खालि क्रिस्चियनहरूको लागि मात्र होइन। It's not only for Christians, it's for everybody, because Jesus died for all of us. He died for our sins. बुझ्नुहुँदैछ? परमेश्वरको लागि के हो क्रिसमस भन्ने कुरालाई हामी हेरौँ। तपाईँ र मेरो लागि अहिले तपाईँ र मैले बुझ्छौँ परमेश्वरको लागि what is Christmas for God? We all have to understand this answer. What is Christmas for God? For God, it's a matter of eternity. परमेश्वरको लागि चाहिँ यो एउटा अनन्तताको मामला हो। It is a matter of eternity for you and I. अनि परमेश्वरको लागि यो एउटा अनन्तताको मामला हो। उपदेशक 3:11 भन्छ, परमेश्वरले मानिसको हृदयमा अनन्तता राखिदिनु भएको छ भन्छ। God has put the eternity into the heart of the people, the mankind. अनि यहाँनिर परमेश्वरको वचनले भन्छ, परमेश्वरले आदिदेखि अन्तसम्म के गर्नुभएको छ त्यसको गहिराईलाई बुझ्न सक्दैन भन्दैछ। यो इटर्निटीलाई बुझ्नको लागि मान्छेले प्रकाश पाउनुपर्छ, revelation. To understand the subject eternity, you and I need the revelation from God, and that revelation comes only through Holy Spirit. यदि तपाईकोमा येशू छैन भने पवित्र आत्मा पनि हुनुहुन्न। अनि जब पवित्र आत्मा हुनुहुन्न भनेदेखि तपाईँलाई यो अनन्तताको कुराहरू बुझ्नु गाह्रो पर्छ। You cannot understand with your head, with your intellectuals. तपाईँको ज्ञान र बुद्धिमा तपाईँले बुझ्नु सक्दैन। त्यसले गर्दा फर्स्ट, पहिलो कुरा हामीले अनन्तताको बारेमा बुझ्नु हो भने you must have Jesus in your life. तपाईँकोमा येशू हुनु अनिवार्य छ। जब येशूलाई तपाईँले आफ्नो बनाउनुहुन्छ, when you make Christmas your personal celebration, then you can understand the subject of eternity.
Because the Holy Spirit will guide you. Holy Spirit will give you that insights, the enlightenment. Then you will be able to understand what is Christmas. परमेश्वरले के गर्नुभयो? त्यो अनन्तको मामलालाई पुरा गर्नको लागि परमेश्वरले के गर्नुभयो? What did God do to fulfill the matter of eternity? The second question. परमेश्वरले यो अनन्तको मामलालाई पुरा गर्नको लागि what did he do? उहाँले के गर्नुभयो? He sent his only son for us, you and I. तपाईँ र मेरो लागि उहाँले आफ्नो पुत्र पठाउनु भयो। Jesus is the source of our lives. येशू नै हाम्रो जीवनको स्रोत हुनुहुन्छ। He is the beginning and the end. परमेश्वरले हाम्रो जीवनको स्रोत उहाँलाई बनाउनु भयो। हाम्रो धार्मिकता, हाम्रो पवित्रता, हाम्रो उद्धार येशू हुनुहुन्छ। He is our salvation, He is our holiness, He is our everything. John 3:16, यूहन्ना 3:16 के भन्छ भने, किनभने परमेश्वरले संसारलाई यति धेरै प्रेम गर्नुभयो। कति धेरै अरे? यति धेरै, अलिकति भनेको छ नि यहाँ। God did not love us very little. He loved us so much that he gave his only son for us. तपाईँ र मेरो लागि परमेश्वरले पुत्र पठाउनु भयो। किन भन्नुहोस् न? ताकि हामी नाश नहोस् भनेर। नाश भन्ने शब्दले के बताउँछ? पेरिस भन्ने शब्दले के बताउँछ? What do you understand by the word perish? डरलाग्दो शब्द हो, तर म गहिराइमा जानु चाहदिनँ। म यो बिहानी त यो बेलुकी तपाईँलाई म डर देखाउन चाहदिनँ। I don't want to scare you by going deep into that word perish. I don't want to define the word perish in detail so that you will be frightened and you will not enjoy the food and you will run away. I don't want to make you scared. I don't want you to go without food. तपाईँलाई म डर देखाएर भगाउनु चाहदिनँ। I don't want to drive you with fear. अघि तपाईँले हेर्नुभयो नि, यहाँनिर स्किटमा हेर्नुभयो नि, फियर, डिभिजन, सिकनेस, अघि धेरै कुराहरू थियो, हेट्रेड, यो सबै कुराहरू पापको एउटा के हो? लक्षण। परमेश्वरले परमेश्वरको पुत्रमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश हुने छैन भनेर भन्नुभएको छ। येशूमाथि विश्वास गर्ने, नाश भन्ने शब्दले के बताउँछ भन्दाखेरि, मैले त्यसलाई अझै कमेन्ट्रीमा गएर शब्दको उयसमा टिप्पणीमा गएर अझै त्यसलाई अध्ययन गर्दै गर्दाखेरि नरक भन्ने शब्द पो रहेछ। धेरै the perish, if you go try to understand what perish, it will lead you slowly to the word called hell. Hell. इङ्ग्लिसमा हेल भन्छ। क्रिसमस कार्डमा तपाईँले कहिले पनि God will save you from hell भनेर तपाईँले क्रिसमस कार्डमा पाउनुहुन्न। You don't find the Christmas wishes starting the word hell. किन भन्नुपर्छ? Many people, they don't like the word hell, but the hell is true. It's real. It's real. Hell is real. नरक सत्य छ, वास्तविक हो, छ। तर परमेश्वरले कसैलाई पनि त्यो ठाउँमा गएको उहाँले चाहनुहुन्न। No, God doesn't want you and I to go and into the hell. हामी त्यो नरकमा गएर इटर्निटी त्यहाँनिर हामीले बिताएको उहाँले चाहनुहुन्न। परमेश्वरले संसारलाई बेसी प्रेम गर्नुभयो। उहाँले उहाँको एकमात्र पुत्र दिनुभयो। जसले पुत्रमाथि विश्वास गर्नेछ कोही पनि नाश हुने छैन, तर तिनीहरूले अनन्त जीवन पाउनेछ। आमेन। ताली बजाइदिउ न। किन ताली बजाएको भन्दाखेरि The Christmas is all about love. The Christmas is all about God's love revealed in Jesus Christ, in the person of Jesus Christ. येशूको व्यक्तित्वमा प्रकट भएको छ। Many people, they have a misconception about God, but through Christ, you will understand the nature of God. You will understand who God is. बाइबलले भन्छ परमेश्वर चाहिँ अदृश्य हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ। अनि येशू चाहिँ को हो भन्दाखेरि येशू चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप। He is the image of invisible God. उहाँ चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप हुनुहुन्छ। Was it easy for God to send his son? के परमेश्वरको लागि उहाँले यो संसारमा पुत्र पठाउनु सजिलो थियो होला उहाँको लागि? थिएन प्रिय। It was not easy. God paid the price. अनि दाम तिर्नु गाह्रो छ प्रिय। दाम चुकाउनु, मूल्य चुकाउनु गाह्रो छ, साह्रो छ। It's not easy. Why it was not easy? Because we have to pay the price. हामीले मूल्य चुकाउनु पर्छ। Likewise, God also had to pay the price for us. He paid the ransom for you and I. तपाईँ र मलाई बचाउनका लागि उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। अनि पुत्र चाहिँ तपाईँ र मेरो लागि दाम हो, जो कलवरी क्रुसमा उहाँले तिर्नुभयो, ताकि हामी त्यो क्रुसमा मर्नु पर्दैन, ताकि हामी नरकको त्यो जल्दै गरेको भट्टीमा पुग्नु पर्दैन, हामी नाश हुनु पर्दैन भनेर नै उहाँले आफ्नो पुत्रलाई पठाउनु भयो। It was not easy. उहाँले मृत्युलाई किन रोज्नुभयो भन्दाखेरि तपाईँ र मलाई जीवन दिनको लागि, जीवन दिनको लागि। फिलिपी 2 स्पष्ट बताउँछ, परमेश्वरले आफ्नो पुत्रलाई यो संसारमा पठाउनुको लागि सजिलो थिएन। त्यहाँ के भनेको छ भने परमेश्वरको स्वरूपमा भएर पनि येशूले परमेश्वरको बराबरी हुने कुरालाई एउटा पक्रिराख्ने वस्तु जस्तो ठान्नु भएन, तर आफैलाई रित्तैकन कमाराको रूप धारण गरेर तथा मनुष्य भएर जन्मनु भयो भनेछ। He emptied himself. उहाँले आफैलाई रित्याउनु भयो अनि उहाँ मानिसको स्वरूपमा आफैलाई होच्याउनु भयो अनि मृत्युसम्मै अर्थात् क्रुसको मृत्युसम्मै आज्ञाकारी रहनुभयो भनेछ। त्यसै कारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो भनेछ र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो, त्यो नाउँ जो हरेक नाउँभन्दा उच्च छ। आमेन। The name of Jesus is above all names. उहाँको नाउँ अति उच्चमा, अति उच्चमा छ। His name is powerful to save you and I. उहाँको नाउँ नै तपाईँ र मलाई बचाउनका लागि काफी छ। धर्मशास्त्रले भन्छ, if you call the name of Jesus, you will be saved. यदि तपाईँले येशूलाई बोलाउनु भयो भने तपाईँको जीवनमा तपाईँलाई बचाउनेछ। कतिजना बाँच्नु मन लाग्छ? मृत्युदेखि बाँच्नु मन लाग्ने। मृत्यु भन्नुको लागि दुई प्रकारको मृत्यु छ, एउटा शारीरिक मृत्यु, एउटा चाहिँ आत्मिक मृत्यु, जो चाहिँ नरकमा गएर अन्त हुने, त्यो चाहिँ आत्मिक मृत्यु हो। शरीरमा त हामी मर्छौँ, तर आत्मामा चाहिँ मर्नु हुँदैन है प्रिय हो। त्यसैले परमेश्वरले आफ्नो पुत्र यो संसारमा तपाईँ र मेरो निम्ति पठाउनु भयो। हरेक साल परमेश्वरले तपाईँ र मलाई के दिनुहुन्छ? अवसर दिनुहुन्छ उहाँको पुत्रलाई आफ्नो बनाउने, क्रिसमसलाई आफ्नो बनाउने उहाँले अवसर दिनुहुन्छ। God gives an opportunity Every year to you and I, so that we can make Jesus our personal Savior. He is the Savior of the world. Jesus जन्मिनुभन्दा पहिला नै स्वर्गदूतले भने येशू, उहाँको नाउँ चाहिँ येशू राख्नु भने। किन भन्दाखेरि उहाँले आफ्नो मानिसहरूलाई पापबाट बचाउनेछ भन्छ। यदि तपाईँले क्षमा पाउनु भएको छैन भने तपाईँको लागि यो सन्देश तपाईँको लागि हो, तपाईँको लागि हो। हुन्छ, एकछिन 2 मिनट हामीले आफूलाई सोचौँ, वेयर are we? हामी कहाँ छौँ यो समय? हामी कुन स्थितिमा छौँ, कुन अवस्थामा छौँ? Let's see our life. Where are we today? What is our condition? How are we living? Do we have hope? के हाम्रोमा आशा छ? Are you living a life that is pleasing to God? के तपाईँले परमेश्वरलाई खुसी पार्ने जीवन जिउँदै हुनुहुन्छ? If not, this Christmas is for you. This is an opportunity. Every year God gives an opportunity to His people to come to Him so that they can receive Him as their personal Savior, so that their life will be changed, their life will be transformed, their life will become meaningful, so that their life will have a purpose. उद्देश्य, उद्देश्य बिन जीवन कस्तो चाहिँ हुन्छ? अर्थ बिनाको जीवन कस्तो चाहिँ हुन्छ? यो बेलुकी तपाईँले आफैलाई आफ्नो जीवनको बारेमा एकछिन सोच्नुहोस्। तपाईँले अरूको बारेमा सोच्दै आउनु भएको छ भनेदेखि आज बेलुकी यो समयमा तपाईँले आफैलाई आफ्नो बारेमा तपाईँ कहाँ जाँदै हुनुहुन्छ? Where are you heading to? Where are you heading to? तपाईँ कहाँ जाँदै हुनुहुन्छ? तपाईँ कहाँबाट आउनुभयो? तपाईँ कस्तो हुनुहुन्छ? अनि तपाईँ कहाँ जाँदै हुनुहुन्छ यो समय? Where are you heading to? Let's examine ourselves this evening. हामी एकछिन आँखा बन्द, let's close our eyes, let's look to ourselves. हामीले आफूलाई हेरौँ एकछिन। This is the time that we must think for our life. Where are we? What are we doing? And where are we heading to? हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ? यो प्रश्न हामीले आफूलाई सोधौँ। अनि यदि if you are confused in life and if your life does not have any purpose, today is the day that you can make a decision and God can establish you in your decision. अनि तपाईँले निर्णय गर्नुपर्छ लाइफमा, अनि त्यो निर्णय चाहिँ येशूमा मात्रै हुनुपर्छ। Because he is the author of our life. उहाँ नै हाम्रो जीवनको लेखक हुनुहुन्छ। उहाँले नै हाम्रो जीवनको कथालाई लेख्दै हुनुहुन्छ। यदि तपाईँले तपाईँको जीवनको कथालाई लेख्नका लागि उहाँलाई त्यो कलम उहाँको हातमा तपाईँले थमाइदिनु भयो भने He can make your life beautiful. एकछिन आँखा चिम्गरौँ। यदि तपाईँ कोही त्यस्तो अवस्थामा जिउँदै हुनुहुन्छ, तपाईँलाई आशा छैन संसारदेखि, तपाईँ हरेस खानु भएको छ, तपाईँ आफ्नो जीवनदेखि हरेस खानु भएको छ, तपाईँ आफ्नो परिवारदेखि हरेस खानु भएको छ, तपाईँ आफ्नो बिजनेसदेखि, आफ्नो व्यापारदेखि, आफ्नो अवस्थामा तपाईँको आशै छैन, तपाईँलाई यो संसारमा जिउने आशै तपाईँले गुमाउनु भएको छ भने यो बेलुकीको सन्देश तपाईँको लागि हो। तपाईँले आफूलाई नरोक्नुहोस्। यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ भने तपाईँले हात उठाइदिनुहोस्, म यो क्रिसमस चाहिँ मेरो बनाउन चाहन्छु, I want to make this Christmas for myself भनेर तपाईँले हात उठाउनुहोस्। नलजाउनुहोस्, एका दुसरालाई नहेर्नुहोस्।
तपाईँले आफ्नो हात उठाएर भन्नुहोस्, प्रभु यो क्रिसमस चाहिँ मेरो लागि हो। हो प्रभु, तपाईँ 2000 साल अघि आउनुभयो, तर तपाईँको सन्देश आज पनि मेरो लागि ताजा छ। It's fresh. This message is for me. यो सन्देश मेरो लागि हो। I want to receive Jesus. I want to receive him as my personal savior भनेर तपाईँले आफूलाई नै येशू कहाँ तपाईँले आफूलाई नै खोल्नुहुन्छ भनेदेखि, if you open up yourselves to Jesus this evening, he will come and he will have fellowship with you. हुनुहुन्छ? हात उठाइरहनुहोस्, हात उठाइरहनुहोस्। हामी प्रार्थना गर्छौँ तपाईँको लागि। Thank you Jesus, thank you Lord. Let's raise your hands. If you are that person looking for Jesus, looking for life meaning, looking for the purpose of life, तपाईँले आफ्नो हात उछाल्नुहोस्। प्रभु धन्यवाद, जतिजनाले आफ्नो हात उछालिरहेको छ उनीहरू आज यहाँ त्यसै दुर्घटनामा परेर आएको होइन। They are not here by accident, but they are here by your leading, by the leading of the Holy Spirit. म विश्वास गर्छु प्रभु, यो हात त्यसै उठेको छैन। जसले हात उछालेर आफैलाई तपाईँ कहाँ दिइरहेको छ, उनीहरूको लागि यो सालको क्रिसमस उनीहरूको लागि हो। प्रभु, तपाईँ परमेश्वरले उनीहरूलाई यो क्रिसमसको अर्थ बुझ्न दिनुहोस्। उनीहरूको जीवनमा तपाईँ आउनुहोस्, तपाईँ नयाँ गरी जन्मिनुहोस् उनीहरूको हृदयमा, उनीहरूको जीवनलाई अर्थपूर्ण बनाइदिनुहोस्। उनीहरूको जीवनमा तपाईँको आनन्द, तपाईँको शान्तिले बास गरेको होस्। प्रभु, हामी प्रार्थना गर्छौँ यो समय यी छोराछोरीहरूले यो बेलुकी तपाईँलाई प्रभु भनेर बोलाइरहेको छ। तपाईँ पिता हुनुहुन्छ, तपाईँले आफ्नो छोराछोरीको आवाजलाई सुन्नुहुन्छ। तपाईँ आउनुहोस्, यो बेलुकी आउनुहोस् र उनीहरूको हृदयमा प्रवेश हुनुहोस्। उनीहरूको जीवनलाई तपाईँ परमेश्वरले परिवर्तन गरिदिनुहोस्। उनीहरूको सोच विचारमा नयाँ परिवर्तन आएको होस्। जब उनीहरू प्रेम भोज खाएर एक दुस्रासँग सङ्गति गरेर यस ठाउँलाई छोडेर जाँदै गर्दाखेरि उनीहरूले आफ्नो परिवारलाई भेटाउन सकोस्, जुन परिवार चाहिँ मण्डली तपाईँले यो संसारमा राखिदिनु भएको छ। Thank you Jesus. उनीहरूलाई मण्डली तपाईँले दिनुहोस्, मण्डलीमा तपाईँले उनीहरूलाई कनेक्ट गराउनुहोस् र उनीहरू त्यो मण्डलीमा रहेर अर्थपूर्ण जीवन जिउने कुरामा तपाईँको बुलाहटलाई बुझ्नको लागि उनीहरूलाई सहायता मिलेको होस्। धन्यवाद, धन्यवाद। सबै कुराको लागि तपाईँलाई धन्यवाद दिन्छु येशू प्रभुको नाममा, आमेन। प्रभुलाई ताली बजाइदिउँ। Christmas is all about God's love, about salvation, about new birth. हुन्छ, धन्यवाद। Thank you so much. तपाईँहरूले आफ्नो समय, व्यस्तताको समयलाई छोडेर हाम्रो निमन्त्रणालाई इन्कार नगरिकन तपाईँ आइदिनु भयो। तपाईँहरूलाई हाम्रो हृदयको अन्तस्करणबाट हामी धन्यवाद भन्छौँ। र यसरी नै एभ्री इयर हामी यो ठाउँमा भेला हुन्छौँ। भन्नु सक्दैन नेक्स्ट इयर हामी भेला हुन सक्छ कि सक्दैन, किनभने समय धेरै नजिक छ, समय धेरै नजिक छ। संसारको अन्तिम समयहरूमा हामी जिउँदैछौँ। त्यसले गर्दा हामी ठोकेर भन्नु सक्दैनौँ कि tomorrow, next year we will meet भनेर भन्नु सक्दैनौँ। Time is very very short. We are living in the end times, so we don't know whether we will meet like this next year. त्यसैले प्रभुको इच्छा भयो भने हामी अर्को साल भेट्नेछौँ। हुन्छ, मेरी क्रिसमस तपाईँहरूलाई। अब एउटा डान्स छ, त्यो डान्स पश्चात हामी त्यहाँबाट प्रेम भोज गरेर एका दुस्रालाई भेटघाट गरेर मेरी क्रिसमस भनेर यो ठाउँबाट हामी जानेछौँ। धन्यवाद। Thank you.